म सुदन गुरुङ मिति 2082 साल चैत्र 13 गतेदेखि गृहमन्त्रीको जिम्मेवारीमा इमान्दारीपूर्वक काम गर्दै आइरहेको छु। सुदन गुरुङ गृहमन्त्री बनाउने ठूलो खबर रवि र बालेनको योजना बाहिरिएको छ, सार्वजनिक भएको छ। यस विषयमा चाहिँ हामी आजको भिडियोमा चाहिँ विशेष चर्चा गर्नेछौँ। हो दर्शकवृन्द, यति बेला रवि र बालेनले गोप्य सहमति गरेका छन्। गृह मन्त्रालय खाली भइसकेपछि गृहमन्त्रीमा कसलाई राख्ने भन्ने कुरामा रवि र बालेनले गोप्य सहमतिहरू गरिरहेका छन्। गृहमन्त्री सुदन गुरुङलाई नै फेरि गृह मन्त्रालयमा फर्काउनको लागि ठुलो योजना, ठुलो एउटा तयारी भइरहेको भन्ने कुरा बाहिर खुल्नमा आएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले राजीनामा दिएको घोषणा समेत गरेका थिए। तर अब गृहमन्त्री बन्नको लागि तयार अवस्थामा हुनको लागि र मजबुत तरिकाले र बाहुबली शैलीमा अब आउनुको लागि एकदमै भ्रष्टाचारी नेताहरूलाई र आफू विरुद्ध लागेका र आफूलाई आरोप लगाउने व्यक्तिहरूलाई एक एक गरी जेल हाल्नको लागि गृहमन्त्रीमा सुदन गुरुङ नै आउनुपर्छ र आउँछन् पनि भन्ने एउटा योजनाहरू बाहिर आइसकेको छ। सुदन गुरुङले आफैले भनेका छन् कि मेरो सरकारले मेरो तलमाथि छ भने गल्ती भए 100% म कारबाही भोग्छु, कारबाही गर्छन् पनि। आफै सांसदमा पनि, आफ्नै सांसदलाई पनि छोड्दैनन्। सरकारले आफ्नै कोही सांसदलाई पनि छोड्दैनन्। सरकारले एक एक गरी यदि गल्ती गरेको छ भने, यदि दोषी छ भने कारबाहीको भागीदार हुनै पर्छ, कारबाही गर्नै पर्छ। यदि निर्दोष छु भने सरकारले कारबाही गर्नुपर्छ। यदि म निर्दोष देखिए भने म पनि मलाई आरोप लगाउनेहरूलाई छोड्दैन, सरकारले कारबाही गर्नुपर्छ। सुदन गुरुङले स्पष्ट तरिकाले भनिसकेका छन् कि सुदन गुरुङसँग रवि र बालेन शाहले के के कस्तो कस्तो सहमति गरेका छन् भन्ने कुरा सुदन गुरुङको अलिकति जिब्रो फुस्केको छ। सुदन गुरुङले एक मिडियासँग अन्तर्वार्ता दिँदै के भनेका छन् भने, सुदन गुरुङले यदि म निर्दोष भए भने मलाई पनि आरोप लगाउनेलाई छोड्दैन, एक एक गरी कारबाही हुनुपर्छ, गर्छु पनि भन्नुको मतलब चाहिँ, छोड्दैन भन्नुको मतलब चाहिँ उनी फेरि पनि गृहमन्त्रीमा निर्दोष भए भने उनी गृहमन्त्री बन्ने ठुलो योजना, ठुलो सङ्केत छ भन्ने कुरा बुझ्नुपर्छ। सुदन गुरुङले यो सरकारले यदि म दोषी भएँ भने यो सरकारले मलाई जसरी नै मलाई आरोप लगाउने व्यक्तिलाई नै कारवाही गर्नुपर्छ भनेको भए एक किसिमको हुने थियो। तर उनले भनेका छन् कि अब म निर्दोष भयो भने म पनि छोड्दैन कसैलाई, म पनि एक एक गरी कारवाही गर्छु यी मलाई दोषी दिनेलाई, किनकि मैले मेरो ब्याकग्राउन्डमा कुनै राजनीतिक त्यस्तो पृष्ठभूमि थिएन। म एउटा व्यवसाय, एउटा बाढी पीडितहरूलाई, बेसहारालाई सहारा दिँदै आएको व्यक्तिको अहिले चाहिँ यसरी छानबिन हुन्छ भने, समिति बन्छ भने अब मलाई पनि निर्दोष देखियो भने म पनि छोड्दैन कसैलाई, म पनि कारवाही गर्छु भन्दै सुदन गुरुङले भनेका छन्। सुदन गुरुङको बोली, रविको बोली र बालेन शाहको मौनताले भन्छ कि गृहमन्त्रीमा छिटोभन्दा छिटो सुदन गुरुङ नै दोषी भएर, निर्दोष भएर फेरि पनि फर्किन्छन् भन्ने कुरा सङ्केत देखिरहेको छ। अहिले गृह मन्त्रालय बालेन शाह प्रधानमन्त्रीको नियन्त्रणमा छ या रहबरमा छ, रहबरमा छ, मातहतमा राखेका छन् गृह मन्त्रालय पनि। अहिले प्रधानमन्त्री बालेन शाहले सबैभन्दा शक्तिशाली मन्त्रालयहरू आफ्नो मातहतमा राखेका छन् र धेरैले भनिरहेका छन् कि प्रधानमन्त्री बालेन शाहको एउटा शैलीले गर्दाखेरि मन्त्रीहरू निराशमा छन्। मन्त्रीहरूले निर्णय ल्याउँदा पनि आफू खुसी निर्णय नलिन सक्ने र प्रधानमन्त्रीले भन्नै पर्ने बाध्यता मन्त्रीहरूले भनिरहेका अहिले काहीँ कतै गोप्य स्रोतका अनुसार खुल्नमा आएको छ। प्रधानमन्त्री बालेनलाई सोध्नै पर्ने र कुनै पनि मन्त्रालयका मन्त्रीहरूले कुनै विशेष कुरामा चाहिँ निर्णय गर्दाखेरि चाहिँ प्रधानमन्त्रीको निर्णय कुर्नै पर्ने, प्रधानमन्त्रीले सोधे मात्र, प्रधानमन्त्रीले ग्रिन सिग्नल दिए मात्र त्यो निर्णय एक्सेप्ट हुने भन्दै यति बेला कहीँ कतै गोप्य स्रोतका अनुसार बाहिर आएको छ। अहिले चाहिँ दर्शकवृन्द, सुदन गुरुङ पछिल्लो समय उनी मौनतामा बसिरहेका छन्, केही बोलिरहेका छैनन्, उनी चुपचाप छन्, उनी आफ्नो त्यो प्रतिवेदनको पर्खाइमा छन्, आफ्नो छानबिन सकिएर त्यो लास्ट कुरा प्रतिवेदनमा के आउँछ त्यसको पर्खाइमा छन्। यदि दोषीको भएको खण्डमा कसैले पनि नछोड्ने र निर्दोष दोषी भएको खण्डमा चाहिँ अब कारबाहीको भागीदार हुने र निर्दोष भएको खण्डमा चाहिँ कारबाही पनि गर्ने, आफूलाई विरुद्ध बोल्नेहरूलाई, आरोप लगाउनेहरूलाई कारबाही पनि गर्छु भन्दै सुदन गुरुङले भनिरहेका छन्। दर्शकवृन्द, यति बेला रवि लामिछानेले पनि पछिल्लो समय बालेन शाहसँग एउटा संवाद गरिरहेका छन्, एउटा कोर्डिनेसन गरिरहेका छन्। बालेन शाहले भनिरहेका छन् कि गृह मन्त्रालयमा सुदन गुरुङ बाहेक कसैले पनि राख्न सक्दैन। रवि लामिछानेले भनिरहेका छन् कि गृह मन्त्रालय जस्तो त्यत्रो ठुलो जिम्मेवारी पद चाहिँ गृहमन्त्री राख्नै पर्छ, छिटोभन्दा छिटो राख्नै पर्छ भन्दै भनिरहेका छन्। गृहमन्त्री सुदन गुरुङदेखि अहिले विपक्षी दलका नेताहरूको भागाभाग छ, सबै डरिरहेका छन्। गृहमन्त्रीमा सुदन गुरुङ आउँछ भने विपक्षीको धुलो चटाउँछन्। अहिले गृहमन्त्री त कोही भएका छैनन्। अहिले गृहमन्त्री सुदन गुरुङलाई मान्दा पनि केही फरक नपर्ला जस्तो छ, किनभने फेरि पनि गृहमन्त्रीमा सुदन गुरुङ नै आउँछन्। तर अहिले विपक्षी दलका नेताहरूले पनि भनिरहेका छन् कि मुख्य मन्त्रालय गृह मन्त्रालय जस्तो पद चाहिँ अहिले खाली रहँदाखेरि अहिले सरकारको एउटा खिल्ली मजाक ठानेको छ, मजाक उडाइरहेका छन्। सरकारले, बालेन सरकारले भनिरहेका छन् गृह मन्त्रालयमा सुदन गुरुङ निर्दोष भयो भने गृह मन्त्रालयमा त्यो जिम्मेवारी सम्हाल्नको लागि सुदन गुरुङ नै आउँछन् भनिरहेका छन्। तर विपक्षी दलहरूले भनिरहेका छन् कि छिटोभन्दा छिटो अर्को मन्त्री राख्नुपर्छ, अर्को मन्त्री त्यहाँ नियुक्ति गर्नुपर्छ भनिरहेका छन्। तर रविले पनि भनिरहेका छन् कि भित्रभित्रै कुराहरू छिटोभन्दा छिटो नियुक्ति गर्नुपर्छ। रवि लामिछाने र बालेन शाहले सरकार बनाउनुभन्दा अगाडि मन्त्रीमण्डल जब गठन गरिरहेका थिए, रविले सुदन गुरुङको अलिकति व्यवहारलाई देखेर सुदन गुरुङलाई गृहमन्त्री जिम्मेवार पद चाहिँ नदिउँ भनेका थिए। रवि लामिछानेका आफ्नै व्यक्तिलाई त्यहाँ गृहमन्त्री राख्ने र गृहमन्त्री यदि सुदन गुरुङ नभइदिएको खण्डमा डिपी अर्याललाई चाहिँ गृहमन्त्रीको पद दिने भन्ने कुरा चाहिँ रवि लामिछानेले गरेका थिए। तर बालेन शाहको अडालले गर्दाखेरि बालेन शाहले चाहिँ गृहमन्त्रीमा चाहिँ सुदन गुरुङ नै हुनुपर्छ, किनभने जेन्जीका त्यत्रो बलिदानमा चाहिँ एउटा लिडर र साहस व्यक्ति सुदन गुरुङ नै हुन्, जसले भदौ 23 र 24 गतेको जेन्जी आन्दोलन भएको थियो, यसको मुख्य लिडर र यसको मुख्य लिडरका रूपमा उदाएका सुदन गुरुङ नै हुन्। सुदन गुरुङलाई हामीले गृह मन्त्रालय जस्तो पद दियो भने सुदन गुरुङले मजा तरिकाले निर्णय गरेर जेन्जीका हत्याराहरूलाई एक एक गरी कारवाही गर्ने थिए, गर्छन् पनि, गर्ने तागत पनि राख्छन् भन्दै बालेन शाहले गृहमन्त्रीको पद चाहिँ सुदन गुरुङलाई दिन आग्रह र अटेरी समेत गरेका थिए। रवि लामिछाने मान्दै मानेका थिएनन्, लास्ट स्टेजमा आउँदाखेरि ल हुन्छ भनेका थिए, तर अब भने फेरि पनि गृहमन्त्रीको पद चाहिँ सुदन गुरुङलाई नै पाउने सङ्केत देखिएको छ। हौस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुनुहोला। हौस्, नमस्कार, जय नेपाल।